एसआईपी कसरी सुरु गर्ने? नेपालको जुनसुकै फन्डबाट जुनसुकै एसआईपी सुरु गर्न सक्नुहुनेछ यस भिडियोलाई पुरै हेर्नुभयो भने। कुनै पनि फन्डमा आफ्नो अकाउन्ट रजिस्टर गरेर एसआईपी सुरु गर्नको लागि तपाईसँग ब्याङ्क अकाउन्ट, त्यस्तै डिम्याट अकाउन्ट र मेरो सेयर अकाउन्ट हुनु जरुरी छ। त्यसपछि कुन फन्डको एसआईपी गर्ने हो त्यसको वेबसाइटमा गएर अनलाइन मार्फत सजिलोसँग खाता रजिस्टर गरी एसआईपी सुरु गर्न सकिन्छ। मैले स्क्रिनमा नेपालको पहिलो इन्डेक्स फन्ड नबिल क्यापिटलको NI31मा आफ्नो अकाउन्ट रजिस्टर गरी एसआईपी सुरु गर्ने तरिका देखाउँदैछु। अब एसआईपी रजिस्टर गर्नको लागि सुरुमा हामी गुगलमा गएर NABIL Nabil capital भनेर मैले यहाँनिर चाहिँ सर्च गरेँ। यहाँ सुरुमा एउटा लिङ्क देख्न सक्नुहुनेछ र यहाँ हामी आयौँ र तपाईँले जुन फन्डबाट चाहिँ एसआईपी गर्ने हो उक्त चाहिँ क्यापिटल भनेर टाइप गर्नु होला। जस्तो प्रभुबाट गर्ने हो भने प्रभु क्यापिटल होइन, त्यस्तै अब एनआइसीबाट हो भने एनआइसी क्यापिटल होइन, यसरी तपाईँले चाहिँ टाइप गर्नुपर्ने हुन्छ। र म यहाँ आइसकेको छु। अब यो नबिल क्यापिटल होइन, नबिल ब्याङ्कको चाहिँ अब यो वेबसाइट यहाँ देख्न सक्नुहुनेछ। अब यहाँनिर के के छ भन्दा यहाँ तपाईँले चेकलिस्ट देख्न सक्नुहुनेछ, ओपन अकाउन्ट देख्न सक्नुहुनेछ र लगइन्स देख्न सक्नुहुनेछ। अब सुरुमा त हामीले त ओपन अकाउन्ट गर्ने हो नि त, अकाउन्ट खोल्ने हो नि त, एसआइपीमा रजिस्टर गर्ने हो नि त आफ्नो नाम खाता होइन। यहाँ मैले क्लिक गरेँ। त्यसपछि यहाँ क्लोज अल, यी विभिन्न नोटिफिकेसनहरू आउँछ, हामीले क्लोज अल गर्नुपर्ने हुन्छ, मैले गरिसकेको छु। त्यसपछि यहाँ साइन अप देख्न सक्नुहुनेछ भने यहाँ तल पनि साइन अप देख्न सक्नुहुनेछ र यो सम्बन्धी भिडियो ट्युटोरियल्सहरू हेर्ने हो भने यहाँ पनि छ है त। अब म यहाँ साइन अपमा क्लिक गरेँ है त। त्यसपछि अब हामी एसआइपीमा आफ्नो रजिस्टर गर्दैछौँ। यो चाहिँ नेपालको पहिलो इन्डेक्स फन्ड NI31 भन्ने हो र यहाँनिर तपाईँले क्रिएट अ न्यू अकाउन्ट भनेर यहाँ सुरुमा देख्न पनि सक्नुहुनेछ। यसपछि यहाँ तपाईँले अकाउन्ट टाइपमा इन्डिभिजुअलमा सिलेक्ट गर्नुपर्ने हुन्छ। हामीले you're minor भन्ने छ, यो बच्चाहरूको लागि हो यदि भयो भने यहाँ क्लिक गर्नुपर्ने हुन्छ यसमा, होइन भने ठिकै छ यत्तिकै। तपाईँको डिम्याट खाता कहाँ दर्ता गरिएको छ भनेर भनिएको छ। अब यहाँनिर हाम्रो डिम्याट खाता चाहिँ यहाँ म यहाँ टाइप गर्छु, प्रभु ब्याङ्कमा छ मेरो, त्यही भएर मैले यहाँ प्रभु ब्याङ्कलाई सिलेक्ट गरेको छु। यो तपाईँले डिपिआइडी पनि छान्नु होला, यहाँ 12600 रहेको छ मेरो। त्यसपछि इन्टर your client ID भनेर यहाँ तपाईँले देख्न सक्नुहुनेछ, इन्टर your client ID. अब यो चाहिँ तपाईँले यो क्लाइन्ट आइडी चाहिँ कहाँ हुन्छ भनेर यदि तपाईँलाई लाग्छ भने मेरो सेयर तपाईँ जान सक्नुहुनेछ। मेरो सेयरमा यो बियुआइडी नम्बर हो है त, यो अगाडिको 8वटा र पछाडिको 8वटा गर्दा जम्मा 16वटा हुन्छ। यहाँ चाहिँ के गर्नुपर्छ, यहाँ चाहिँ इन्टर your client ID भनेको ठाउँमा अगाडिको 8वटा दिइसकेको छ यहाँ। अब हामी के गर्छौँ, पछाडिको 8वटा यहाँनिर लगाउँछौँ। मैले यहाँ पछाडिको 8वटा बियुआइडी नम्बर लगाइसकेको छु र यहाँ तपाईँले पर्सनल इन्फर्मेसन भनेर देख्न सक्नुहुनेछ। यहाँ फर्स्ट नेम, मिडल नेम र लास्ट नेम म यहाँनिर अनि इमेल एड्रेस र आफ्नो मोबाइल नम्बर यहाँनिर लगाउँछु र यहाँनिर मैले आफ्नो नाम हालिसकेको छु। अब यहाँ इमेल एड्रेसमा देख्न सक्नुहुनेछ, इमेल एड्रेसको यहाँनिर क्लिक गर्छु म। यसपछि यहाँनिर इमेल एड्रेस लगाउनु पर्ने हुन्छ र हाम्रो इमेलमा चाहिँ तपाईँको ओटिपी कोड पनि जान्छ। यहाँ सेन्ड ओटिपी भनेको छ। अब इमेल एड्रेस लगाएर सेन्ड ओटिपीमा क्लिक गर्छु। मैले यहाँनिर आफ्नो इमेल हालिसकेको छु। अब यहाँ सेन्ड ओटिपी देख्न सक्नुहुनेछ, यहाँ क्लिक गर्छु। यसपछि मेरो यहाँनिर मोबाइलमा जिमेल आइडीमा चाहिँ ओटिपी कोड आएको छ। म ओटिपी कोडलाई यहाँनिर लगाउँछु। मैले आफ्नो ओटिपी कोड यहाँ हालिसकेको छु। भेरिफाईमा क्लिक गरेँ। त्यसपछिबाट जिमेल आइडी भेरिफाई भइसकेको छ। अब यहाँ मोबाइल नम्बर भनेको छ, मेरो आफ्नो मोबाइल नम्बर यहाँ लगाउँदैछु। मैले यहाँ आफ्नो मोबाइल नम्बर हालिसकेको छु। अब यसलाई अलिकति माथि सार्छु। अब यहाँ तपाईँले देख्न सक्नुहुनेछ ब्याङ्क अकाउन्ट भनेर देख्न सक्नुहुनेछ। यहाँ नोटमा के लेखेको छ भने the bank account must belong to the demat holder. अब डिम्याट अकाउन्टमा हाम्रो कुन चाहिँ ब्याङ्कलाई हामीले जोडेका छौँ त्यो ब्याङ्कको यहाँनिर छान्नुपर्ने हुन्छ। मेरो प्रभु हो, म यहाँ प्रभु छान्छु। मैले यहाँ प्रभु ब्याङ्कलाई छानिसकेको छु। अब यहाँनिर अकाउन्ट नेम भनेर तपाईँले यहाँ देख्न सक्नुहुनेछ। अब ब्याङ्कमा मेरो अकाउन्ट नेम के छ त्यो हाल्दैछु। त्यसपछि यहाँनिर अकाउन्ट नम्बर भनिएको छ, उक्त ब्याङ्कमा भएको अकाउन्ट नम्बर म यहाँ लगाउँदैछु।
यहाँ तल तपाईँले देख्न सक्नुहुनेछ अब प्यान नम्बर भनिएको छ। प्यान नम्बर अप्सनल रहेको छ, हाल्दा पनि हुन्छ नहाल्दा पनि हुन्छ। अहिले मैले प्यान नम्बर हालिनँ। र यहाँ तपाईँले डिम्याट कन्फर्मेसन देख्न सक्नुहुनेछ। यहाँनिर चाहिँ अपलोड भनेर भनिएको छ। यहाँ PNG, JPG, JPG, PDF, accept भनेर भनिएको छ। हो, यसमा चाहिँ हामीले मेरो सेयरमा भएको यो माई डिटेल्सको यो चाहिँ डिटेल्सलाई यहाँबाट पिडिएफमा डाउनलोड गरेर तपाईँले हाल्न सक्नुहुनेछ। म यहाँ गएँ र यहाँ अपलोड भन्ने छ, यहाँ गएँ र यहाँनिर डाउनलोड भन्ने छ। डाउनलोडमा गएर यहाँनिर तपाईँले देख्न सक्नुहुनेछ यो हो। यसलाई म यहाँबाट यसरी ओपन गर्छु। यहाँ डाउनलोड भइसकेको छ। त्यसपछि अकाउन्ट इन्फर्मेसन भन्ने छ, अलिकति यसलाई मैले माथि सारेँ। त्यसपछि यहाँ तपाईँले देख्न सक्नुहुनेछ अकाउन्ट इन्फर्मेसन भन्ने छ। 4 डिजिटको यहाँ पिन हाल्नुपर्ने हुन्छ, कुनै पनि अङ्क दोहोऱ्याउनु हुँदैन। म यहाँनिर आफ्नो पिन हाल्दैछु। मैले आफ्नो पिन यहाँनिर हालिसकेको छु र यहाँसम्म आइसकेपछि एकचोटि तपाईँले आफ्नो सम्पूर्ण डकुमेन्ट फेरि एकचोटि रिचेक गर्नुहोला। त्यसपछिबाट तपाईँले फेरि यहाँ आएर यहाँ खाली डब्बामा I we here by भन्ने छ, यहाँ खाली डब्बामा यसरी टिक चिन्ह लाएर यहाँ क्रिएट अकाउन्ट भन्ने छ, यहाँ यसरी क्लिक गर्नुहोला। त्यसपछि यहाँ कन्फर्ममा क्लिक गर्नुहोला। The BOID is already registered. किन यसो भनौँ भन्दाखेरि मैले पहिले नै NI31 को आइपिओमा 100 युनिट भरेको थिएँ र मलाई परेको पनि छ। पोर्टफोलियोमा NI31 को युनिट्स हुने बित्तिकै हाम्रो बिओआइडी चाहिँ अलरेडी नै रजिस्टर हुने रहेछ। यदि तपाईँको पोर्टफोलियोमा उक्त फन्डको युनिट्सहरू छैन भने अघि मैले सिकाए झैँ सुरुदेखिको प्रोसेस तपाईँले गर्दै गर्दै यहाँसम्म आउनुपर्ने हुन्छ। त्यसपछिको प्रोसेस के रहन्छ स्क्रिनमा देखाउँदैछु। अब हाम्रो चाहिँ अटोमेटिकै यो चाहिँ अकाउन्ट क्रिएट भइसकेको हुन्छ। हामीलाई चाहिँ त्यो ओपन एन्डेड म्युचुअल फन्ड पर्ने बित्तिकै अथवा यहाँ म्युचुअल फन्ड एसआइपीमा म यहाँ यसरी क्लिक गरेँ र क्लोज अल भन्ने छ, यो नोटिफिकेसनलाई क्लोज अल गरेँ र यहाँनिर लगइन विथ बिओआइडी भन्ने छ। अब यहाँनिर चाहिँ हामी कुन ब्याङ्कमा डिमेट खाता छ त्यो ब्याङ्क हामीले यहाँ टाइप गर्नुपर्ने हुन्छ। मेरो चाहिँ यहाँनिर प्रभुमा रहेको छ भने प्रभु मैले यहाँनिर सिलेक्ट गरेँ। यहाँनिर यो नम्बर पनि मिलाउनु होला, मिल्छ कि मिल्दैन भन्ने कुरो होइन, 12600। र यहाँ तपाईँले क्लाइन्ट आइडी भनेर देख्न सक्नुहुनेछ। यो चाहिँ तपाईँको बिओआइडी नम्बरको पछाडिको 8वटा अङ्क है त। बिओआइडीमा जम्मा 16वटा अङ्क हुन्छ हो। अब बिओआइडी कहाँबाट कसरी हेर्ने भनेर तपाईँलाई लाग्छ भने यहाँ मेरो सेयरको तपाईँले यहाँ डिटेल्समा आएर चाहिँ हेर्न सक्नुहुनेछ। यहाँनिर छ बिओआइडी नम्बर हो, यसको 16वटा नम्बर छ। यो पछाडिको 8वटा नम्बर चाहिँ बिओआइडी नम्बर हुन्छ है त, ठ्याक्क हो। अब म यहाँनिर क्लाइन्ट आइडी हाल्न गइरहेको छु। मैले यहाँ क्लाइन्ट आइडी हालिसकेको छु। सेट अ न्यू पिन भन्ने चाहिँ यहाँनिर हामी जान्छौँ र यहाँनिर सेन्ड ओटिपी भनेर तपाईँले यहाँ देख्न सक्नुहुनेछ। सेन्ड ओटिपीमा हामी क्लिक गर्छौँ। यसपछि हाम्रो जिमेलमा ओटिपी कोड आउँछ र उक्त ओटिपी कोडलाई हामी त्यहाँनिर लगाउँछौँ। र यहाँनिर भेरिफाई ओटिपीमा क्लिक गरेँ। त्यसपछि रिसेट पिन भनेर भनिएको छ। अब हामी पिन नम्बर लगाउँछौँ। यसरी पिन नम्बर लगाएपछि रिसेट भन्ने छ, यहाँबाट रिसेट गर्छौँ। अब हाम्रो इन्टर र लगइन पिन भन्ने छ। अब हामी यहाँनिर के गर्छौँ, अघि रिसेट गरेको पिन यहाँनिर लगाउँछौँ। अब हामी लगइनमा क्लिक गर्छौँ। यसपछि तपाईँले देख्न सक्नुहुनेछ यस्तो खालको इन्टरफेस खुलिसकेको छ। यसपछि यहाँ how did you hear about us भन्ने छ। अब हाम्रो बारेमा कहाँबाट थाहा पाउनुभयो तपाईँले भन्ने कुरो यहाँनिर छ। अब मैले मानव फेसबुकबाटै गरेर यहाँ मैले सबमिट गरेँ र यहाँनिर कन्फर्म गर्ने। यसपछि तपाईँले यस्तो खालको इन्टरफेस देख्न सक्नुहुनेछ। हाम्रो एसआइपीको अकाउन्ट खुलिसकेको छ, रजिस्टर भइसकेको छ र मैले आइपिओमा भरेको 100 युनिट्स यहाँ देख्न सक्नुहुनेछ। यो चाहिँ ब्यालेन्समा देखाएको छ भने कस्ट यो चाहिँ मेरो 1000 रुपियाँ बापतको आइपिओ स्वरूप भरेको थिएँ र यहाँ करेन्ट भ्यालुमा चाहिँ अहिले चाहिँ 1067 रुपियाँ भएको छ। अब हामीले पहिलोचोटि एसआइपीको पेमेन्ट गर्दैछौँ भने स्टार्ट एसआइपी गर्नुपर्ने हुन्छ र पहिलोचोटिदेखि दोस्रो तेस्रो महिनामा फेरि एसआइपीमा पैसा तिरिरहन्छौँ भने चाहिँ पे एसआइपी गर्नुपर्ने हुन्छ। अब मेरो पहिलोचोटि यो अकाउन्ट भर्खर खोल्दैछु र स्टार्ट एसआइपीमा मैले क्लिक गरेँ है त। त्यसपछि अब हाम्रो यहाँ नवीन फ्लेक्सी क्याप फन्ड भन्ने छ, अर्को छ NI31 भन्ने छ। मेरो चाहिँ यो NI31 हो, मैले यहाँनिर यसरी क्लिक गरेँ। त्यसपछि यहाँ तपाईँले देख्न सक्नुहुनेछ यसको यो चार्ट हो, के कसरी चाहिँ मूल्य तलमाथि पुगेको छ होइन, कतिमा पुगेको छ भन्ने कुरो तपाईँले यहाँ देख्न सक्नुहुनेछ। अब यहाँनिर मेरो अकाउन्ट यहाँ देख्न सक्नुहुनेछ भने अब यहाँ इन्स्टलमेन्ट अमाउन्ट हामी चाहिँ कति लगाउँछौँ त प्रत्येक महिना अथवा प्रत्येक 3 महिना 6 महिना वर्षमा भन्ने कुरो। म चाहिँ 2000 रुपियाँ लगाएँ मैले यहाँनिर र यो चाहिँ 4/1/2026 होइन, अप्रिल 1बाट सुरु हुँदैछ मेरो। र यहाँनिर तपाईँले देख्न सक्नुहुनेछ इन्स्टलमेन्ट यो के छ, यसमा चाहिँ मन्थली, क्वार्टरली, हाफ इयरली होइन। यो चाहिँ म मन्थली महिना महिनामा नै तिर्ने, किनभने यसबाट मन्थली गऱ्यौँ भने हामीले राम्रो रिटर्न आउँछ पछि। त्यसपछि मोडेलमा के गर्ने त, लिमिट कि अनलिमिटेड भन्दा अनलिमिटेडमा लगाउनु पर्ने हुन्छ, किनभने पछि जहिले पनि क्लोज गर्न सकिन्छ केही वर्षपछि होइन। यहाँ देख्न सक्नुहुनेछ your next SIP installment will be on May 1 तारिक 2026 भनेको छ। अब मैले ठ्याक्कै एक महिनापछि 1 तारिकमै चाहिँ एसआइपीको पेमेन्ट फेरि गर्नुपर्ने हुन्छ भन्ने कुरो यहाँ तपाईँले देखि नै हाल्नुभयो। त्यसपछि सब्सक्राइब भन्ने छ, यहाँ सब्सक्राइबमा क्लिक गरेँ मैले। त्यसपछिबाट हामी यतातिर जाँदैनौँ, हामी एकैचोटि के गर्छौँ, I agree कन्टिन्यूमा क्लिक गर्छौँ। यसपछि हामी केबाट पे गर्दैछौँ त, इसेवा, खल्ती, कनेक्ट आइपिएस अथवा स्क्यान एन्ड पे भन्ने छ। अब हामी यहाँनिर कनेक्ट आइपिएसबाटै पे गर्दैछौँ भने म यहाँनिर कनेक्ट आइपिएसमा कन्फर्म एन्ड पेमा क्लिक गरेँ मैले त्यहाँनिर। त्यसपछि कन्फर्म भन्ने छ, यहाँनिर यसरी मैले क्लिक गरेँ। अब यहाँनिर तपाईँले क्युआर स्क्यान देख्न सक्नुहुनेछ। अब म यहाँनिर स्क्यान गर्दैछु। यसपछि मैले यहाँनिर चाहिँ पेमेन्ट गर्न जाँदैछु मोबाइलको माध्यमबाट। 4 रुपियाँ हाम्रो चाहिँ यसको यो चार्ज पनि काट्ने गर्दछ र यसरी मैले यहाँबाट पेमेन्ट गरिदिइसकेको छु, तपाईँले देख्न सक्नुहुनेछ। र यहाँ तपाईँले पेमेन्ट सक्सेस भनेर देख्न सक्नुहुनेछ। यसरी मैले पेमेन्ट गरिदिइसकेको छु। अब यहाँ तल कन्टिन्यू भनेर देख्न सक्नुहुनेछ, यसमा क्लिक गर्ने। अब हामीले यहाँनिर पनि तपाईँले देख्न सक्नुहुनेछ, यसलाई म ब्याक गर्छु। यहाँनिर नोटिफिकेसनमा पनि तपाईँले देख्न सक्नुहुनेछ, यहाँनिर your payment for NI 31 has been received भनेर देख्न सक्नुहुनेछ। कुनै पनि फन्डमा आफ्नो अकाउन्ट रजिस्टर गरी एसआइपीलाई कसरी सुरु गर्न सकिन्छ भन्ने बारेको यस फुल प्रोसेस भिडियो तपाईँलाई कस्तो लाग्यो? एसआइपी सम्बन्धी मैले पहिले पनि धेरै भिडियोहरू बनाइसकेको छु। यसै च्यानलको प्लेलिस्टमा गएर तपाईँले उक्त भिडियोहरू हेर्न सक्नुहुनेछ। एसआइपी सम्बन्धी तपाईँको पनि कुनै प्रश्न अथवा जिज्ञासा छ भने यसै भिडियोको कमेन्ट बक्समा राख्न सक्नुहुनेछ। हाम्रो यस भिडियो तपाईँलाई कस्तो लाग्यो? यस्तै यस्तै भिडियोहरू हेर्नको लागि हाम्रा भिडियोहरूमा लाइक, कमेन्ट, सेयर र च्यानलमा सब्सक्राइब गर्न नबिर्सिनुहोला।